12 वर्षको उमेरमा लभ गर्नेहरूले गर्दा पछि बिहा 3-4 वटा गर्नुपर्ने स्थिति देखिरहेको छ।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ त? कहिले बिहे गर्नुहुन्छ?
यस्तो प्रश्नै नसोध्नु न, यस्तो प्रश्नै नसोध्नु।
किन बिहेको प्रश्न गर्न सोध्नै मिल्दैन र?
जब उनीहरू सक्षम छन्, जब उनीहरूले धन कमाएका छन्, तब गुरु चाहिएको यिनीहरूको जोगिन्छन्। त बिग्रिसकेपछि गुरु खोज्दै हिँड्नेहरू नबिग्रेर के गर्छ?
होइन, खासमा चाहिँ कुण्डलीमा के के कुरा चाहिँ चटचट मिल्यो भने एकदम राम्रो वैवाहिक सम्बन्ध हुन्छ।
गुण गण नाडी पाथिभरालाई छुने बित्तिकै करोडौँको आगो लागि उहाँ कहाँ हो होइन? गाडी ड्याम काड्याम भिडबाट पल्टिरहेको छ।
अस्ति
मर्ने त गरिब दुखी नै मर्ने हुने, यहाँ धनी त कोही पनि मर्दैनन् होइन? अब यहाँ नेताहरू बिरामी पर्न थाल्छन् अलिक दिन पछाडिदेखि। म ब्राह्मणको छोरो, तर ब्राह्मणको छोरो र किराँतको विषयमा नि आजसम्म लेख्नु कोही गुरुहरू बोल्नु भएको छ भने मलाई भन्नु न, कोही पनि बोल्नु। सनातनी हुँ भन्छन् हाम्रा धर्मगुरुहरू, तर सनातनीलाई अप्ठ्यारो पर्दा किन बोल्दैनन्? अहिलेसम्म जति पनि गाडी ड्राइभरहरू दुर्घटनामा पर्नु भएको छ नि, एक्कासी गाडी कुदाउँदा कुदाउँदा झ्याप्पै केले छोपे जस्तो निन्द्रा झ्याप्पै लाग्ने, गाडी ठ्याप्पै पल्टिने, यही समस्या छ अधिकांश।
किन यस्तो हुन्छ? किन?
नामै छोरो अरे क्या, छोड्दै रुनुपर्ने भएर छोरो भनेको सुने मैले होइन। अब आफै सोच्नु, महाभारतको युद्ध भयो त्यतिखेर 8 वर्षको लागि अतिचारी बनेको थियो। त्यस पछाडि पहिलो विश्वयुद्धको बेला 3 वर्ष कि 4 वर्ष बनेको थियो। दोस्रो विश्वयुद्धको बेला त्यस्तै समय बनेको थियो। त्यस अहिले चौथो कोरोनाको बेलामा मात्र 3 महिना अतिचारी बन्दा कोरोना आयो। अब 7 वर्ष बन्दैछ, अब चैत 16 गतेदेखि बृहस्पति।
कहिलेदेखि? ए, 7 वर्ष अतिचारी योग बन्दैछ।
अनि त्यस पछाडि अब के हुन्छ मैले केही भन्दिनँ, यहाँ अहिले समयले देखाउँछ। त्यही भएर हामी
You are watching Latest Nepal.
अहिलेका भाइरल अनि चर्चित ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
जय शम्भु जय महारुद्र।
तपाईँले किराँतहरूको आन्दोलन अब पूर्वमा त धेरै ठाउँमा बन्द पनि भयो, यसमा तपाईँले चाहिँ नेतृत्व नै जस्तो गरेर यहाँ एक दिन आन्दोलन गर्दै गरेको भिडियो हामीले राखेका पनि थियौँ, हेऱ्यौँ पनि। त्यो आन्दोलन कता पुग्यो गुरुजी?
मलाई थाहा छैन,
तपाईँ एक दिन मात्रै जानुभएको?
म बोलाइयो म गएँ, किनकि म किराँत गुरुकुल बनाउँदैछु। किराँत धर्म सकियो, धर्म सक्ने पास्टरहरू बाहिर नेपालमा आएर चाहिँ तपाईँको किराँत धर्म जरैदेखि उखेलेर चाहिँ तपाईँको चाहिँ सत्यनाश गराउने हिसाबका व्यक्तित्वहरू लागि परेको देख्दाखेरि हामीलाई मन थामिएन र किराँत धर्मलाई बचाउनुपर्छ भनेर नेपालमै पहिलोपल्ट किराँत गुरुकुल खोलेर होइन मुन्दुम पढाउने एउटा हामीले जमर्को राखेर अब हामीले गर्दैछौँ।
हजुर।
अब त्यहाँनिर हिन्दू बौद्ध किराँत गुरुकुल स्थापना हुन्छ, एकैचोटि त सकिँदैन, पहिले किराँत, त्यस पछाडि हिन्दू, अनि त्यस पछाडि बौद्ध गुरुकुल एकै स्थानमा हामी खोल्दैछौँ। र यसको लागि चाहिँ अहिले हामीले ठाउँ ठाउँबाट अब किराँत धर्म जोगाउनुपर्छ, किराँत धर्मको संरक्षण गर्नुपर्छ, मुन्दुम सकियो भने प्रकृति सकिन्छ भन्ने हाम्रो उद्देश्यका साथ हामी अगाडि बढिरहेको। त्यही सिलसिलामा अब मुकुलुम उहाँ पाथिभरा माथिको किराँत सभ्यता जुन छ त्यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो स्थिति आएपछि हामीले धर्म या हाम्रो हिजो हिन्दू धर्म अप्ठ्यारो पर्दा पनि हामीलाई साथ दिनु, अब त किराँत धर्मावलम्बीहरूले भने अहिले किराँतलाई अप्ठ्यारो पर्दा हामीले पनि साथ दिनुपर्छ भन्ने मेरो उद्देश्य।
होइन, कोही भएनन् भने म एक्लै 52 केटो काटिदिन्छु भन्नुभएको थियो नि त।
र म त यति हो नि त, मैले पहिलेदेखि भनेको छु, म ब्राह्मणको छोरो, तर ब्राह्मणको छोरो र किराँतको विषयमा नि आजसम्म लेख्नु कोही गुरुहरू बोल्नु भएको छ भने मलाई भन्नु न, कोही पनि बोल्नु। सनातनी हुँ भन्छन् हाम्रा धर्मगुरुहरू, तर सनातनीलाई अप्ठ्यारो पर्दा किन बोल्दैनन्? यहाँ अस्ति माइती घर मण्डलामा सबै आउनुभयो धर्मगुरुहरू, त कोही पनि देखिन, हाम्रो पुष्पराज पुरुष र म मात्र दुईजना मात्रै थियौँ। यहाँनिर नि किराँतीहरूले दिएको पैसा चल्ने होइन, तर उनीहरूलाई अप्ठ्यारो पर्दा साथ नदिने कर्म चाहिँ नगरौँ। हिन्दूलाई साथ पर्दा पनि अप्ठ्यारो पर्दा साथ दिउँ, बौद्धलाई साथ अप्ठ्यारो पर्दा साथ दिउँ, किराँतलाई अप्ठ्यारो पर्दा पनि साथ दिउँ, एक आपसमा मिलौँ सनातनी भन्ने मेरो उद्देश्य हो। यति हो, अरू केही पनि होइन।
तपाईँको कुरा यति हो होइन? भनेपछि गुरुकुलको तपाईँ तयारीमा हुनुहुन्छ, महायज्ञको।
तयारीमा महायज्ञ विशाल लगाएर आर्थिक कलेक्सन गरेर, हामीले खाना र आर्थिक कलेक्सन गरे होइन, फाउन्डेसनमा आउँछ सबै, त्यही फाउन्डेसनबाट चाहिँ अब गुरुकुल चलाउने हो, आमा बुवा नभएका बच्चाहरू ल्याउने हो, बच्चाहरूलाई गुरुकुलीय शिक्षा दिने हो, त्यहाँ किराँतको मुन्दुम पढाइ हुन्छ होइन, वेद पढाइ हुन्छ, प्रज्ञा पारमिता दोमान पाठ हुन्छ, पढाइ हुन्छ। यस्ता चिजहरू अब एकै ठाउँमा हामीले जमर्को कसेका छौँ। होला 5 वर्ष 10 वर्ष लाग्ला, तर यो उद्देश्य म हट्नेवाला छुइनँ, मैले पहिलेदेखि नै भनिरहेको छु।
यो कुरा त छँदैछ। तपाईँले पाथिभरामा केबल कार बनाए अनिष्ट हुन्छ सम्म भन्नुभएको थियो।
अनिष्ट योभन्दा ठुलो अनिष्ट के भयो हेर्नु त देशमा, पाथिभरालाई छुने बित्तिकै करोडौँको आगो लागि उहाँ कहाँ हो होइन, गाडी ड्याम काड्याम भिरबाट पल्टिरहेको छ।
अस्ति भर्खर।
मर्ने त गरिब दुखी नै मर्ने हुने, यहाँ धनी त कोही पनि मर्दैनन् होइन। अब यहाँ नेताहरू बिरामी पर्न थाल्छन् अलिक दिन पछाडिदेखि, गाह्रो पर्छ, हुँदैन क्या, छुनु नछौ नछौ पतिबार मातामा खेलाची नगर, अप्ठ्यारो पर्ला, भोलि समस्या पर्ला भनेर हाम्रो गुरुको काम जोगाइदिने हो। जोगाउँदा पनि कोही मान्दैनन्, नछुम, त्यो छुने चिज होइन, मातालाई छुने होइन।
भनेपछि जसले त्यहाँ चाहिँ केबल कार बनाउँछ ऊ सकिने निश्चित छ,
होइन, पाथिभरा मातालाई, माता शक्ति भएको माता हो होइन, माता शक्ति भएको मातालाई चाहिँ तपाईँको नकारात्मक कसैले पनि नगरौँ, यही हो। घृणित सोच लिएर चाहिँ त्यहाँ कोही पनि नजाऊँ।
कमाउने उद्देश्यले मात्रै है। कुराकानी यस्तो है नि त। अब तपाईँले गरेका भविष्यवाणीहरू मिलिरहेका छन्। तपाईँले गर्न थालेपछि धेरैजनाको भविष्यवाणीहरू आउँछ। कोही भन्छन् उता आगो लाग्छ, कोही भन्छन् त्यता, कोही प्लेन पल्टिन्छ भन्छन्, कोही चाहिँ गाडी, कोही भन्छन् यता अब विश्व रहँदैन, अब विश्व ध्वस्त, होसियार भन्छन्। अब कसको कुरा पत्याउने साँच्चैको हो कि जस्तो पनि लाग्छ।
अब यस्तो हो, अब उहाँ हाम्रा दर्शकहरूले चाहिँ कसरी पत्याउनु पर्यो भने जसका कुरा मजाले मिलिरहेका छन्, जसको खोज अनुसन्धान मनपर्छ उसको कुरो पत्याउनु, नभए नपत्याउनु।
अब
म त सिधा कुरो त्यही भन्छु।
सिधा कुरा है। अब यो कुराकानी गर्नु पर्दाखेरि चाहिँ यहाँले भन्नुभएको थियो केही समय अगाडि बलात्कारका घटनाहरू बढ्नेछन्, आउँछ है भन्नुभएको थियो।
छोरी चेली जोगाउनु है घरका छोरी चेली भने।
अनि छोरी चेली जोगाउनु भनिरहँदा नि छोरालाई पनि सही शिक्षा दिनुहोस्, छोरालाई पनि जोगाउनुहोस् भन्नेले चाहिँ तपाईँ एउटा धर्मगुरु भनेर कहलिनु भएको छ, एउटा चर्चित हुनुहुन्छ, एउटा भाइरल हुनुहुन्छ, यो विषयमा चाहिँ किन नसोच्नु भएको तपाईँले?
यस्तो हो नि त। मैले छोरीलाई दाग लाग्यो भने नि समाजले हेर्ने दृष्टि अर्कै हुन्छ र म भन्दैछु छोरालाई दाग लाग्यो भने समाजले त्यति घृणित रूपमा छोरालाई नहेर्दो रहेछ।
तर लगाउने त छोरा हो नि।
यो समाजलाई सुधार्नु पर्ने अभियान देख्दैछु म। छोराछोरी बराबरी हुन्। मैले भन्न खोजेको के हो भनेदेखि चाहिँ एउटी छोरी भनेको लक्ष्मी हो, देवी हो होइन, हामी पूजा गर्छौँ नि त। अनि ती देवी रोको हामीलाई सह्य हुन्छ त? हुँदैन नि त। उसलाई अत्याचार भएको हामी सहन सक्छौँ त? सक्दैनौँ नि त।
होइन, त्यो अत्याचार गर्ने त फेरि पुरुष हो नि त, पुरुष पनि भन्नुहोस् न।
हो, ऊ त ऊ पुरुष अत्याचार गर्दैछ पुरुषले भनेदेखि ऊ त सकिन्छ नि त, ऊ सकिँदैन र। मैले धेरै अगाडिदेखि तपाईँहरूले हो म भन्दैछु, आमा बाउमा भर पर्ने कुरो हो यो सबै।
होइन, संस्कारको कुरा दिँदा
आमा बाले संस्कार दिन नसक्नुको रिजन र छोराछोरी पनि अत्याधिक अहिले आमा बालाई झुट बोलेर साथीको बर्थडे छ र के छ भन्दै बोयफ्रेन्डको घर घर जाने, बोयफ्रेन्डले जहाँ बोलाए ती जाने एउटा नियम यो आएको छ।
त्यो त केटी मान्छेको कुरा हो, केटाले पनि त बोलाउनु भएन नि त।
म भन्दैछु केटाले बोलायो भने केटी नजाने होइन, कुन केटाले बोलाउँदैछ, के खाना बोलाउँदैछ त्यो सबै खोज्नु पर्यो। त्यस्तो अलिकति ब्ल्याकमेल गर्दैछ भनेदेखि कोही गुरुहरूलाई भन्ने, आमा बाउलाई भन्ने।
होइन, केटा पनि त हुनु पर्यो नि त, अर्काको छोरी चेली हो है हामीले।
त्यही त केटाको म भन्दैछु त, नामै छोरो अरे क्या, छोड्दै रुनुपर्ने भएर छोरो भनेको सुने मैले होइन। अब आफै सोच्नु कस्तो चिज हो छोरो भनेको, यसरी बुझ्नु होइन। अब मैले भन्छु छोरी चेली जोग्यौँ, त्यही हो।
होइन, छोरा चेलीलाई पनि संस्कारको कुरा गर्नुहोस् न।
सिकाएकै हो त हामीले, नसिकाएको।
होइन, घरमा पनि त राम्रो ग्रो गराउँदाखेरि विचार गर्नु पर्यो होला बाबुआमाले।
अब भन्दा बाउ आमालाई नि कुट्न खोज्ने खालका छोरा जन्मे यहाँ नेपालमा 70-80% छोराहरू यति बिग्रेका छन्।
हामीलाई सानैदेखि छोरीलाई कसरी त्यस्तो गर्ने?
मैले बारम्बार भनिरहेको छु, केटा मान्छे पनि जोग्यौँ, सुरक्षित हुँ होइन, छोरी मान्छे पनि सुरक्षित हुँ होइन। अहिले विभिन्न खालका छोरी मान्छेहरूले पनि त छोरालाई फसाइरहेका छन् नि, विभिन्न प्रलोभनमा पारेर त्यो तपाईँको चाहिँ विविध विविध यसो देखाउने, ए लु भन्ने अनि अप्ठ्यारो पारिदिने स्थिति त आइरहेछ, हामी सुनिरहेको छौँ नि त बाहिर समाजमा होइन। तर मैले चाहिँ यो के भन्न खोजेको भने छोरी देवी हुन्, लक्ष्मी हुन्, लक्ष्मीको इज्जत गर्न सिका हे पुरुषहरू हो, त्यही भन्न चाहन्छु मैले, यही हो, यही हो मेरो कुरो।
पुरुषहरूलाई यसो भन्नुहुन्छ होइन। अब आगलागीको कुराकानी थियो, अब पनि फेरि अहिले लागिरहेका छ नि, ग्यास पल्टिन्छ कतै, ग्यास चाहिँ पड्किन्छ कतै, के हुन्छ के?
मैले यो हुनुभन्दा 15-20 दिन अगाडिदेखि नै भनेको कुरोहरू हुन्छ, भइरहेको छ हो। अब मैले यो भन्दा मलाई कतिले के के गाली गरे। अस्ति ग्यासहरू घरमा मेरामा आउने मान्छेलाई हर कोहीलाई अहिले मैले भनिदिन्छु, तपाईँहरू ग्यास सिलिन्डर चलाउँदै हुनुहुन्छ, कुकरहरू गर्दै हुनुहुन्छ भने तपाईँ सुरक्षित तरिकाले त्यसको गर्नुहोला, अहिले अत्याधिक यस्ता घटना घट्ने समय हो भने। शानदारमा पड्केछ ग्यास, त्यो भनेकै केही दिन पछाडि पड्क्यो, त्यो भिडियो छ, हेर्नु तपाईँले नि हाल्नुभएको छ होइन। त्यो दिन केही पछाडि आगो लागेको घटनाहरू आउँछन् भनेको अब एउटाले मलाई मूर्ख त एउटा एमालेको पार्टीको रहेछ कि एउटा त्यो झन्डुको, त्यो झन्डुले मलाई के गाली गर्यो भने म पनि भनिदिन सक्छु, असार साउनमा बाढी आउँछ होइन, चैत वैशाखमा आगो लाग्छ भनेर म पनि बोलिदिन सक्छु भन होइन। मैले चाहिँ के खोजेको थिएँ भने अहिले माघ फागुनै चलिरहेको छ। माघ फागुनमा यस्तो आगो लागेको घटना लगभग सुनिँदैन थियो पहिले, चैततिर सुन्ने घटना अहिले नै सुनिँदैछ होइन।
हो, चैत वैशाखमा हो।
अब हामीले खोजेर भनिँदा हामीलाई उल्टै प्रहार हुन्छ यहाँ, बुझ्नुभयो नि।
हजुर।
अनि सिकाउँदा जोगाउन खोज्दा हामीलाई नै नराम्रो हुन्छ भने अब सिकाउन पो छोडौँ कि बचाउन पो छोडौँ कि, हुँदा हुँदा अमेरिकालाई अप्ठ्यारो पर्दैछ है भनेर, नेपालीहरूलाई अप्ठ्यारो पर्दैछ है भनेर मैले
जोगाउन पहिले भन्नुभएको एक वर्ष अगाडि।
डोनाल्ड ट्रम्पले जित्नुभन्दा 6 महिना 7 महिना अगाडि भनेको मैले हो।
हो, हो, यहीँ भिडियोहरू छन्।
अहिले नेपालीहरू कति रोइरहेछन् हो नि, अमेरिकालाई अझै अप्ठ्यारो पर्दैछ।
हो,
लु मैले भन्ने अब अझै अप्ठ्यारो, त्यो देशलाई अप्ठ्यारो परेपछि नेपालीलाई अप्ठ्यारो पर्दैन।
अमेरिकामा रहने नेपालीहरूलाई कस्तो खालको अप्ठ्यारो पर्छ?
त्यही भएर अमेरिकामा हुने नेपाली म सुरक्षित छु, मैले धनु कमाएको भनेर टेन्सन नगर्नु, मैले भनिसकेको छु धेरै। 2025देखि 2032सम्मको समय धेरै अप्ठ्यारो हो। बृहस्पति ग्रहले अतिचारी बनाउँदैछ चैत 16 गतेदेखि, त्यो अतिचारी 7 वर्षसम्म रहन्छ। यस्तो अतिचारी यो कहिले बनेको थियो भने जब हाम्रो महाभारतको युद्ध भयो त्यतिखेर 8 वर्षको लागि अतिचारी बनेको थियो। त्यस पछाडि पहिलो विश्वयुद्धको बेला 3 वर्ष कि 4 वर्ष बनेको थियो। दोस्रो विश्वयुद्धको बेला त्यस्तै समय बनेको थियो। त्यस अहिले चौथो कोरोनाको बेलामा मात्र 3 महिना अतिचारी बन्दा कोरोना आयो। अब 7 वर्ष बन्दैछ अब चैत 16 गतेदेखि बृहस्पति।
कहिलेदेखि? ए, 7 वर्ष अत्याचारी योग बन्दैछ।
अनि त्यस पछाडि अब के हुन्छ मैले केही भन्दिनँ यहाँ, अहिले समयले देखाउँछ। त्यही भएर हामी नेपालीहरूलाई के भनिन्छ भने त्यस्तो योगहरू चलेको बेला समुद्र सतहबाट 121 किलोमिटर माथिका क्षेत्र, पहाडी क्षेत्र, भूभागमा गएर चाहिँ आनन्दले कुटी बनाएर जिन्दगी बिताओ भन्छ।
रिसर्च गर्नुहुन्छ त।
अब मैले यो भनेको अस्ति तिमी छोड न, हामीले त ठाउँ हेरिसक्यौँ किन अस्ति गइवरी खोजीवरी कुटी बनाउँछौँ बस्छौँ, हामीलाई त आपत्ति छैन। तर हामीले त के हो के भन्न खोजेको भने जोगाउन खोजेको हो नि त होइन। हामी नेपाली नमरौँ कोही होइन, हामी विश्वका सनातनीहरू, हामीमा एउटा शक्ति छ, त्यो शक्ति हामीले एक्टिभ गरौँ होइन, धर्ममा लागौँ, कर्म गरौँ, राम्रो राम्रो कर्म गरौँ, यज्ञ यज्ञादि गरौँ भनेर मैले जोगाइदिन खोज्दा ए मलाई नि गाली गर्छ त, मैले के भन्ने।
है, गाह्रो छ। नेताहरू बिरामी पर्छन् भन्दै हुन्थ्यो, नेताहरूको निधन पनि हुन सक्छ भन्दै हुनुहुन्थ्यो तपाईँ अस्ति।
म त्यो चाहिँ भन्दिनँ अहिले, जेल जाइन्छ फेरि अप्ठ्यारो पर्छ कि यहाँ भन्नु हुँदैन, अहिले कानुन त्यस्तै आएको छ।
अस्ति भनिसक्नुभयो नि त साँच्ची, त्यो आएको रहेछ नि त अहिले नयाँ यो डिजिटल मिडियालाई एकदम स्ट्रिक्ट गर्ने के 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 भनेर आइरहेछ नि त।
के ठिक छ, आओस्, म केही भन्दिनँ, म चाहिँ अब बोल्दिनँ धेरै।
यो बारेमा नबोल्नु, नेताहरूको बारेमा अब डराउनु भयो
अब म ग्रह गोचरकै विचारमा भोलि जेल गएर कसले निकाल्ने हामीलाई, अनि अप्ठ्यारो छ
है, गाह्रो छ। तपाईँ त महाकुम्भ गएर नुहाएर पनि आउनुभयो होइन, धेरै मान्छेको निधन भयो अस्ति।
हो। ठ्याक्कै निधन भएको भोलिपल्ट हामी बिहान 2 बजी राति पुगेका
हो हो, पुग्नुभयो। अनि यहाँ अस्ति महाकुम्भ जाने भनेकै बस पल्टेछ क्या आइतबार।
थियौँ। हो,
यो किन यस्तो हुन्छ?
अहिले मङ्गल र शनिको नेतृत्व साल हो 81 साल।
हजुर,
मैले त्यतिखेरै तपाईँलाई नै भनेको थिएँ, कार्तिक मङ्सिर पुस गाडी लडेको खबर सुनिँदैन, माघदेखि फेरि सुरु हुन्छ भनेको, फेरि सुरु भयो माघदेखि हो, माघको अन्तिम अन्तिमदेखि सुरु हुन्छ भनेको, अहिले गाडी फेरि लड्न थाल्यो हो।
हो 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 हो, लड्न थाले भट्टा।
अब केही समय लड्छन्, हामीले सुन्छौँ, केही समयसम्म गाडीहरू फेरि पल्टिने समयहरू हो, होइन भन्दिनँ, डर देखाएको होइन है मैले।
कहिलेसम्म लड्छन्?
अब अत्याधिक गाडी ड्राइभरहरूलाई सोध्नु, अहिलेसम्म जति पनि गाडी ड्राइभरहरू दुर्घटनामा पर्नु भएको छ नि, एक्कासी गाडी कुदाउँदा कुदाउँदै झ्याप्पै केले छोपे जस्तो निन्द्रा झ्याप्पै लाग्ने, गाडी ठ्याप्पै पल्टिने, यही समस्या छ अधिकांश।
किन यस्तो हुन्छ? किन?
यो एउटा त्यस्तै योग बनिन्छ, मैले भनिनँ डर देखाए जस्तो हुन्छ होइन, अत्याधिक त्यो छ। त्यही भएर गाडी कुदाउँदै हुनुहुन्छ भने गाडीमा बच्चाहरूको हुन्छ नि त्यो जुत्ता हुन्छ नि, त्यो काट्नु र नि एउटा झुन्ड्याइदिनु, एउटा लसुन, एउटा खोर्सानी, एउटा कागती हालेर गाडीमा झुन्ड्याइदिएर गाडी चलाउनु, एउटा फलामको टुक्रो हुन्छ नि घोडाको नाल, त्यो गाडीभित्र हालेर चढाउने गर्नु, ड्राइभरको छेउमा राख्नु होइन, हनुमान चालिसाको हर गाडीमा पुस्तकहरू राख्नु, भगवान् शिवजीको आराधना गरेर निस्किनु, गाडीमा एउटा टिका, पहेँला टिका लगाउनु र अनि आफूले पनि त्यो टिका लगाएर गाडी चलाउनु गाडी चालकहरूले। अब
अनि मात्रै
अत्या सोध्नु ल, मैले अस्ति नै पनि धेरै कुराहरू लेखिदिएको थिएँ होइन।
हजुर हजुर।
गाडी अहिले जति पनि दुर्घटना भएर बचेका ड्राइभरहरू छन् नि, उनीहरूलाई सोध्नु त, गाडी कुदाउँदा कुदाउँदै एक्कासी निन्द्रा लाग्दै जस्तो हुने, झ्याप्प केले छोपे जस्तो हुने, सट्टै पल्टिने क्या गाडी, यही समस्या छ अत्याधिक अहिले ड्राइभरहरूलाई सोध्नु।
अब तपाईँ यो त यहाँले भविष्यवाणी गरिहाल्नुभयो होइन, अब तपाईँ प्रत्यक्ष त्यो मेलामा नुहाएर आउनुभएको मान्छे, त्यहाँ धेरै मान्छेहरूको निधन पनि भयो।
त्यहाँ 30 जना भने मर्न चाहिँ 200-300 जना मरेको अवस्था हो त्यहाँ।
अब धर्म होइन, त्यो धर्म गर्ने ठाउँमा किन यस्तो हुन्छ?
यस्तो हो क्या, अब नरेन्द्र मोदी र योगी भनेको विश्वको नम्बर 1 अवस्थामा आउन खोज्दैछन्। उनीहरूलाई चाहिँ तपाईँको चाहिँ यस्तै खालको काण्डहरूमा संलग्नता गराएर चाहिँ उनीहरूलाई चाहिँ बिगार्न खोजेका हुन् क्या, योहरू केही पनि होइन यो।
है।
त्यहाँ घुसे घुसे भागदौड मचाइदिए अत्याधिक।
तर फोहोर पनि अत्याधिक थियो अरे नि त।
म त कुम्भमा मैले बरु अलिकति जल ल्याएँ होइन, म चाहिँ के भन्छु भने नि, हो 144 वर्षबाट आउने कुम्भ हो, कुम्भबाट आएका मान्छेहरू, नुहाएर आएका मान्छेहरू अत्याधिक बिरामी पनि होलान्। अहिले हामी त 5-7 जना बिरामी पऱ्यौँ।
बिरामी हुनुभयो?
म के भन्छु भने बरु उता बागमतीको सिरानमा गएर आनन्दले नुहाउँ, किनकि कुम्भको सिर्जना नै नेपालमा भएको रहेछ। दुधकुण्ड, माछापुच्छ्रे हिमाल, त्यहाँ कुण्डै छ, बरु त्यता गएर जल ल्याएर स्नान गरौँ होइन। त्यो अहिले हेर्नु दिनको 4-5 करोड मान्छे छन्, गएको गाडीहरू लगभग अधिकांश नेपालबाट गाडी गएको मान्छेहरू पल्टिरहेको घटनाहरू सुनिँदैछ होइन।
महाकुम्भ बेकार छ नेपालीको लागि।
बेकार होइन, म महाकुम्भलाई दोष लाउँदिनँ, जानु आफ्नो इच्छाको कुरो हो। तर म चाहिँ के भन्छु भने भर्सक वृद्ध मान्छेहरू कोही नजानु होइन। धेरै अप्ठ्यारो स्थिति मैले देखेर आएको छु त्यहाँ। 10 जना नेपाली त नि हराएका नेपालीहरू, हामी रातभरि नहिँडिकन नसुतिकन हिँडेको हिँडै गऱ्यौँ, हाम्रो कामै त्यो थियो 2 रातसम्म होइन। त्यहाँ हामीले अत्याधिक नेपालीहरू हराएका नेपाली भेट्यौँ। र मैले आधिकारिक रूपमा के गर्दै भने बसहरू जहाँ जान्थ्यो बस स्ट्यान्डमा हामीले 5-7 जना नेपालीहरू बुवाहरूलाई आमाहरूलाई चाहिँ बुढा वृद्ध मान्छेहरूलाई लगेर तपाईँको यो सुनौली बोर्डरसम्म आउने गाडीहरू खोजेर हालिदिएर अनि हामी फर्केको पनि छौँ, बुझ्नुभयो नि। अप्ठ्यारो छ, हराइदियो भने सक्यो क्या, बुझ्नुभयो। त्यत्रो भिड छ, कहाँ जानु ती बिचरा, टेन्सन भएर आधी दिमाग त त्यहीँ अप्ठ्यारो पर्छ।
यहाँले केही समय अगाडि एउटा छोटो भिडियोमा बोल्नु भएको थियो, सम्बन्ध विच्छेद पनि अहिले बढिरहेको छ, अब झन् बढ्ने हो कि? एकजना चर्चित गायिकाको सम्बन्ध विच्छेद विवाह गरेको एक वर्ष नपुग्दै भयो, तपाईँकै झापाली ठाउँको मान्छे हुनुहुन्छ।
म दिदीलाई केही भन्दिनँ होइन, यस्तो म दिदी त्यो एलिना बहिनी हुन् कि दिदी हुन्, म केही भन्दिनँ। ऊ यो सब स्वार्थ छ क्या, छोरा मान्छे नि स्वार्थी छन्, छोरी मान्छे नि स्वार्थी छन्, मैले के भन्नु, सम्बन्ध बिग्रिनु।
होइन, सम्बन्ध अहिले विच्छेद हुनुको कारण यो चाहिँ के हो? यो सम्बन्ध ट्याक्कै टुट्नुको कारण चाहिँ मान्छेहरूको उहाँको मात्रै हो कि?
म उहाँलाई चाहिँ भनेको होइन कि म भनिदिउँ, एउटा केटो अस्ट्रेलियामा बस्छ, अमेरिका, उता कुन कुन ठुल्ठुलो देशमा बस्छ हो, उसले फोनबाट यहाँ 4वटी केटी बुकिङ गरेको हुन्छ, उसलाई जुन मनपर्छ आउँछ बिहे गरिदिन्छ हो।
भन्नु।
अरू 3 जना के हुन्छन्, कोही त झुन्डेर मर्छन्, डिप्रेसनमा जान्छन्, अस्ट्रेलिया जान अमेरिका जान पाएँ भनेर उनीहरू लभ गर्छन् कि के नपाए जस्तो, गत्तीले केटो पाए जस्तो नि यहाँ अमेरिका अस्ट्रेलिया छु भनिदिने बित्तिकै के नपाए जान पाउने भयो भनेर बर्बाद बनाइन्छ नि यहाँ।
हेरेको हेरे।
अनि आउँछ एउटा बिहे गरिदिन्छ, बिहे गर्दैछ उसँग कुरो मिल्न छोड्छ, अनि फेरि अर्की सुरु हुन्छ उसको, बुझ्नुभयो नि। यहाँ विदेशको एउटा सोच बनाएर विदेशमा बसेका केटा ए भयङ्कर राम्रा हुन्छन्, ए जिन्दगी नै बन्छ भन्ने सोच नबनाउँ, आफै दुःख गरौँ, आफै बरु एक छाक चामल खाउँ, बरु ढिँडो खाउँ, तर संस्कार बिन मान्छेहरूसँग कसैले बिहा नगरौँ।
अब यहाँले यस्तो भनिरहँदाखेरि नि, अब तपाईँ त ज्योतिषी हुनुहुन्छ, चर्चित ज्योतिषी, तपाईँसँग टाइम लिन पनि गाह्रो छ मान्छेहरूलाई। यसो भनिरहँदा कति जोडीहरू आउँछन् होला कुण्डली हेराउन, कुण्डलीको पनि त महत्त्वपूर्ण भूमिका हुन्छ त्यही त, के मिल्न नमिल्ला, के मिल्नुपर्छ?
कुण्डली हो यही त हो समस्या। अब म भन्छु, अब उनीहरूले गण गुण नाडी केही हेर्दैनन्, माङ्गलिक दोष केही हेर्दैन, उनीहरूलाई यो कुरोको विश्वासै लाग्दैन। अनि विश्वास लाग्दैन, जब ठेस लाग्यो अनि गुरु खोज्दै आउँछन्। तपाईँलाई थाहा छ, धन कमाउन्जेल गुरु चाहिँदैन, सम्बन्ध नबिग्रुन्जेल यिनीहरूलाई गुरु चाहिँदैन। जब बिग्रिन सुरु हुन्छ नि तब यिनीहरूलाई के आउँछ, गुरु चाहिन्छ, बुझ्नुभयो नि।
हजुर। हजुर।
हो, जब उनीहरू सक्षम छन्, जब उनीहरूले धन कमाएका छन् तब गुरु चाहिएको यिनीहरूको जोगिन्छन्। त बिग्रिसकेपछि गुरु खोज्दै हिँड्नेहरू नबिग्रेर के गर्छ?
होइन, खासमा चाहिँ कुण्डलीमा के के कुरा चाहिँ चटचट मिल्यो भने एकदम राम्रो वैवाहिक सम्बन्ध हुन्छ।
गुण गण नाडी, गण नाडी, गुण गण नाडी यति मिल्नु पर्यो है।
गुण, गण, नाडी, यति मात्रै, तिनवटा कुरा मात्रै।
यति मिलिसके पछाडि बिहे गर्दा भयो। 18 भन्दा माथि हुनु पर्यो, बुझ्नुभयो?
अङ्कको भन्दा पनि त्यहाँभित्रका सानसाना कुरा हुन्छ होला नि।
हुन्छ, त्यो सबै हुन्छ, त्यो त अब खोज्नु पर्यो। आउने मान्छेलाई भनिदिएकै छौँ नि हामीले, बिहे गर्ने नगर्ने तपाईँहरूको इच्छा। अब प्रेमलाई टुटाउन त अलिक मलाई पनि मन लाग्दैन, फेरि लभ गरेका हुन्छन् बिचरा, मन नै एकदम हुन्छ नि। प्रेम पनि यो शारीरिक प्रेम होइन कि त्यो भित्रदेखि पलाएका प्रेमका जोडीहरू पनि आउँछन् नि त कोही त होइन।
आत्मैदेखि है।
त्यो शरीरको त्यो स्वरूप देखेर लभ गर्नेहरूको चाहिँ म वर्ष कुण्डली मिलाएन छुटाइ नै दिने काम हो।
हजुर।
किन बिहे यस्तो मान्छेहरूसँग काम उ गर्ने, बिहे गराइदिने? यदि लास्टै लभै परेको छ, बिहालै छ, कुण्डलीको गणगुणै मिल्दैन भने पनि अब बिचराहरूलाई छुटाइदिन पाप लाग्ने हो कि भन्ने हुन्छ क्या।
पछि त छुट्नु छँदैछ होला नि त फेरि।
पाप त लाग्छ नि त हौ बिचरा, त्यति अब हामीले सम्झाइदिने हो, यस्तो यस्तो छ, अब हजुरहरूको इच्छा है भनिदिनु पर्यो त्यो।
है, तर कुण्डली मिलेन।
नभए माङ्गलिक दोषले पनि त्यहाँनिर ठुलो असर गर्छ होइन। धेरै धेरै चिजहरू छन् यसमा।
कुण्डली मिलेपछि चाहिँ जस्तो पनि मिल्छ।
कुण्डली मिलिसके पछाडि पनि खै 32 गुण मिलेको मान्छे खै हिजो अस्ति मेरैमा आएर झगडा गरे, दुईजना बुढाबुढीदेखि देख्नै नहुने रहेछ।
होइन, त्यो 32 गुण मिलेको त ऊ होला नि त गुरुजी, कुण्डली सही थिएन कि?
अनि खै डिभोर्स गर्नलाई फाइल बोकिरहेका थिए, हामी गर्न आँट्यौँ के गर्ने भनेर।
होइन, त्यसो भन्दा चाहिँ कुण्डली सही नहुन सक्छ भन्ने कतिपय ज्योतिषीहरूले पनि हो, त्यो हुनसक्छ नि।
अनि हो यो होला, तर कुण्डली सही भए तापनि कतिजनाको डिभोर्स भइरहेको छ, यो के कारणले? प्रेमले हो। म भन्दैछु छोरी मान्छेलाई पनि छोरा मान्छेलाई पनि, तिमीहरू माया गर्छौ भने एउटालाई गर, चारवटालाई होइन।
ए मतलब यो मल्टिपल रिलेसनसिप।
सुन्नु, म भनिदिन्छु है, अब यो सत्य कुरा है, नेपालमा भएको घटना।
हजुर।
एउटा केटालाई एउटी केटी मनपर्छ होइन, उसँग 2-3 वर्ष लभ गर्छ, त्यस पछाडि के गर्छ, छोडिदिन्छ। फेरि उसले अर्की केटीसँग लभ गर्छ, 1-2 वर्ष गर्छ, उसलाई छोडिदिन्छ।
हजुर।
हो, केटीको पनि त्यही, एउटा केटोसँग लभ गर्छिन् 2-3 वर्ष, उसलाई छोडिदिन्छन् होइन।
हजुर।
जब यस्ता खालका बिहे हुनुभन्दा अगाडि नै लभ गरिसके पछाडि चाहिँ यस्ता खालका स्थिति गुणगण नाडी नै मिले पनि किन बिग्रिन्छन् भन्दा उसले जुन लभ गर्दाखेरि माया पाएकी हुन्छन् नि, आफ्नो बोयफ्रेन्ड होस् या गर्लफ्रेन्डबाट पाएका हुन्छन् नि माया, यी माया चाहिँ आफ्ना श्रीमानले दिएको माया र आफ्नो प्रेम जो परेको थियो लभ परेको मान्छेको मायामा थोरै भिन्नता पायो भने पनि अब उसलाई केटीलाई के सोचाउँछ होइन, त्योसँग लभ गर्दा त मलाई यति धेरै माया गर्छ, मैले बिहे गरेको त कस्तो मेरो वास्तै गर्दैन भन्ने हुन्छ नि त।
हजुर। हजुर।
त्यो कारणले पनि अलिक बिग्रेको,
ए, त्यो कारणले गर्दाखेरि चाहिँ सम्बन्ध।
त्यो पनि बिग्रेको। त्यही भएर लभले जिन्दगी बर्बाद बनाइरहेको छ यहाँ। 12 वर्षको उमेरमा लभ गर्नेहरूले गर्दा पछि बिहा 3-4 वटा गर्नुपर्ने स्थिति देखिरहेको छ।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ त, कहिले बिहे गर्नुहुन्छ?
यस्तो प्रश्नै नसोधौँ न, यस्तो प्रश्नै नसोधौँ।
किन बिहेको प्रश्न गर्न सोध्नै मिल्दैन र? बिहा त गर्नुहुन्छ नि।
त्यो समयको चक्र सबै होइन, अब अहिले नसोधौँ यो विषयमा।
अहिले सोच्नु भएको छैन बिहेको बारेमा?
होइन, सोचे पनि अब यस्तो हुन्छ क्या, योग्य मान्छे भेट्न गाह्रो छ।
योग्य मान्छे भेटिएको छैन चर्चित ज्योतिषी खगेन्द्र पोखरेलले
यो नकुरै नगरौँ, यो तपाईँले मलाई यही विषय मान्छेले ट्रोल बनाउँछन्, अहिले केही कुरै नगरौँ यो।
है।
कुनै दिन बिहे भयो भने तपाईँलाई देखाइदिउँला, दिदी हो होइन, आशीर्वाद लिनै पर्छ। राधे राधे। ल
है, ल, यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद भन्दा भन्दै अब तपाईँको महायज्ञ लाग्दैछ, यसको बारेमा थोरै कुराकानी गरौँ न।
ल सबैलाई
आइरहेको छ कुराकानी त के के हुन्छ, पशुपतिमै लाग्दैछ होइन?
पशुपति पहिले जहाँ लगाइन्थ्यो त्यहीँनिर लाग्दैछ। यो महायज्ञ चाहिँ विशेष अहिले हामीले भन्नै पर्छ, जो नेपालमा 81 सालमा अकालमा मरे या भन्दा अगाडि जति पनि मरेका छन् अकालमा दुर्घटना परेर, उहाँहरूको फोटो खोजेर नाम खोजीमा छौँ हामी अहिले। किन उहाँहरूको पनि केही हामी गर्न सक्ने जति गरिदिउँ न भन्ने हाम्रो सोच हो। सङ्कल्प मात्रै भए पनि गरिदिन पाइयो भने राम्रो हुन्थ्यो कि भन्ने सोच हो। र कुल पितृको लागि श्रीमद् भागवत चाहिँ हामीले पाठ गराउने, कथा गराउने, हवन इत्यादि हुन्छ त्यहाँ होइन। र विविध त्यहाँनिर कार्यक्रमहरू चल्छ। सात्विक यज्ञ हो, सबैजना आउनुहोला, सबैले एक एकवटा कलश ल्याउनु होला, राखिदिनु होला, आफ्नो कुलपितृको नाममा दियो बालिदिनु होला, एक मुठी हवन गरेर जानु होला होइन। र यो अभियानमा हामीलाई साथ दिनु होला सबैले। अब हामीले एउटै मात्रै हाम्रो कुरो हो, हिन्दू बौद्ध किराँत एउटा गुरुकुल बनाउन खोज्दैछौँ एकै स्थानमा, यसमा पनि साथ दिनुहोला। भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्ने मूल नाराका साथ हामी यो महायज्ञलाई अक्षय कोषको लागि पनि अब अक्षय कोष बढाएर त्यो अक्षय कोषका पैसाहरूले तपाईँको ब्याजहरूले चाहिँ तपाईँका पीडितहरू हुन्छन् नि, जस्तो अस्ति असोज 12 गते तपाईँ बाढी पहिरो गयो, उनीहरूलाई राहत बाँड्नलाई हामीलाई दुनियाँसँग ढोग्नु पर्यो, कति गाह्रो भयो होइन। अब त्यो आपतकालीन परेको बेला फाउन्डेसनमा पैसा भयो भने निकालेर उनीहरूलाई पनि सेवा गर्न पाइयोस् भन्ने हाम्रो उद्देश्य हो। हामी नकारात्मक अरूको जस्तो तरिकाले आएको छैनौँ, हाम्रो सोच सबै युवै युवा छन् होइन। र हामी एउटा युवाकै सोच र एउटा ऊ भएर हामीले मर्ने लानु केही छैन। मर्नुभन्दा अगाडि नै एउटा इतिहास रचेर मरियो भने त्यो इतिहास हजारौँ वर्षसम्म रहन्छ। त्यो हाम्रो सोच हो।
महिला पनि त सक्षम रहेछन्, महिलाहरूले पनि कथा भनिरहेका छन् यही महायज्ञको कुराकानी निस्किँदाखेरि होइन। जेरी होइन बानिया, उहाँले पनि अहिले कथा भनिरहनु भएको छ, सुन्नु भएको छ कि छैन, कस्तो लाग्यो यहाँलाई?
त्यो यस्तो हो, मैले सुनेको छुइनँ होइन, मैले भनेको छु अर्धविद्या भयङ्कर भनेर होइन। मैले पुरा कुरो के गर्नुपर्छ भने भागवतलाई सुन्नु न, उहाँलाई भन्न खोजेको होइन कि मैले भागवतलाई, श्रीमद् भागवतलाई चाहिँ पितृ उद्धारका निमित्त,
कति छोटो समयमा पढे। हजुर हजुर हजुर।
पितृ उद्धारका निमित्त चाहिँ विशेष हामीले अगाडि बढाउँ। आर्थिक यो प्रचारको लागि भन्दा पनि श्रीमद् भागवत मजाले अध्ययन गर्न जसले पनि पायो गरून्, म त केही भन्दिनँ। धर्म जागरण अभियान हो यो, सबैले पढुन्, घरमा हरेक मान्छेले भागवत पढौँ, छोराले पढौँ, छोरीले पढौँ, जुनसुकै जातले पढौँ, पढ्न चाहिँ पढौँ।
हजुर।
तर अब कथा गर्दाखेरि चाहिँ म सक्षम छु भन्ने लाग्छ भने गरौँ, भोलि विवादित भएर होइन, कथा गर्दै गर्दा विवादित हुनुभन्दा अगाडि नै त्यसलाई पढेर अध्ययन गरेर अगाडि बढ्नु भन्छु म।
कति समय पढियो भने चाहिँ वृन्दावनमा गएर कथा भन्न सकिन्छ?
होइन, अब यहाँ दसौँ वर्ष पढेका मान्छेले भागवत बुझ्न सकेका छैनन् होइन। अब नेपालमा त 3 महिना 4 महिनामा भागवत कथा गर्न थालिसकेका छन्। म यो विषयमा केही बोल्दिनँ किनकि मैले यो बोल्न मिल्दैन, मेरो सिद्धान्त एउटै हो।
होइन, एउटा कथा भन्ने व्यक्ति थपिनु भयो, यसमा त खुसी हुनु पर्यो होला नि।
होइन, म जम्मै कुरोमा खुसी, धर्म बचाउने अभियानमा म खुसी।
ओके।
उहाँ भोलि हामीले उहाँलाई ठाउँ नदिँदा क्रिस्चियन हुनुभएको थियो भने हाम्रो एउटा हिन्दू धर्मको मान्छे घट्थ्यो नि त होइन।
हो नि।
उहाँबाट भोलि अरू क्रिस्चियन जोडिन्थे, अहिले त उहाँबाट अरू हिन्दू जोडिने भयो नि त। जेरीलाई म एउटा के भन्छु भने तपाईँ भागवत कथा भन्दा पनि जति पनि क्रिस्चियनहरू छन् नेपालमा, यिनीहरूलाई हिन्दू बनाउने एउटा अभियानमा पनि तपाईँ लागि पर्नु।
है, जेरीलाई सन्देश।
सन्देश मेरो।
ल, हजुरको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल,
अब तपाईँको भागवत भव्यताका साथ सफल बनोस्, हाम्रो शुभकामना।
जय शम्भु। हर।